सन्तानलाई खुवाउनु पर्यो, लाउनु पर्यो, पढाउनु पर्यो। अन्तिममा के भन्छन् अरे, जुन दिन अन्त्य हुन्छ त्यही दिन आउला भनेर त्यागिदिन्छन्। त्यस्तो जीवन हाम्रो। त्यही भएर आखिरमा सबैको घृणित भएर बाँच्नुभन्दा जीवनमा भगवानले बोल्दा बोल्दै खाँदा खाँदै कुनै पनि दुःख नभइकन संसारबाट लैजाउँ, यो नै महानता हो। आज हरिश्चन्द्र राजा छटपटी भयो, न त मरण हुन्छ न जिएर जिउन सक्ने अवस्था छ, पीडा भयो। यो कुरा हरिश्चन्द्र राजाका छोरा रोहितलाई थाहा भयो। रोहितले थाहा पाए, अब म के गरौँ, अब त बाबाको प्राण अन्त्य हुनुभन्दा पहिला मैले बाबाको सेवा गर्नुपर्छ। बाबालाई पीडा भएको छ, बाबालाई छटपटी भएको छ, आज मेरा लागि कतै छटपटिनु भयो होला। मैले खान नपाउँदा, मैले लाउन पाइनँ भनेर मेरा बाबाले नखाई नखाई मलाई कति दुःख गर्नुभयो होला। मेरी आमाले सैब्याले कसैले खान दिएका ती कुरा पनि ल्याएर मलाई कति खुवाउनु भयो होला। 12 वर्षसम्म मेरो लालन पालन गर्नुभयो, तर आज मेरो बाबा बिरामी हुँदा मैले यहाँ बस्नु उचित छैन, मैले फर्केर जानुपर्छ भनेर रोहित घर फर्केर राज्यमा आउन लाग्यो। हरिश्चन्द्र राजाका छोरा रोहित घरमा फर्केर आउँदा आफ्ना पिताको त्यो दुर्दशा देख्ने बित्तिकै रोहितको आँखा रसायो। रोहितको आँखाबाट आँसु धारा बग्न लाग्यो।
करुणिक करुणिक भन्नु, करुणिक भन्नु, करुणिक भन्नु क्या।
अब के गर्ने, आपत्ति भयो, दुःख भयो। बिचरा रोहितले आफ्ना बाबाका लागि के गर्न सकिन्छ, मैले के गर्दा मेरा बाबाको रोग निको हुन्छ भन्ने तर्फ लागि गुरुजनलाई बोलाए। विश्वामित्र गुरु आउनुभयो। गुरुसँग अनुनय विनय गरे, प्रभु मेरा बाबालाई मैले के गर्दा निको बनाउन सक्छु? एउटा छोरामा हुनुपर्ने कर्तव्य, छोरामा हुनुपर्ने गुण वास्तवमा बाबुआमा त्यति बेला धन्य हुन्छन् अरे जुन छोराछोरीले आफ्नो दुःख बुझ्छन्, जुन छोराछोरीले बाबा आमाको दुःख बुझ्छ नि, त्यति बेला बाबुआमा धन्य हुन्छन्। तर जुन दिन तिरस्कृत बन्छन् नि, बाबुआमा दुःखी हुन्छन्। एकचोटि भनिदिनु न राधे राधे। अब त रोहितले भन्न लागे, गुरुजीलाई सोध्न लागे, प्रभु म के गरौँ, मेरा बाबालाई के गर्दा मेरा बाबा निको हुनुहुन्छ, मेरो बाबालाई के गर्दा मैले निको बनाउन सक्छु भनिदिन पर्यो भन्ने बित्तिकै विश्वामित्र गुरुले भन्नुभयो, बाबु तिम्रा बाबाले वरुण भगवानसँग प्रतिज्ञा गर्नुभएको थियो, यदि मेरो छोरो जन्म्यो भने ल्याएर चढाउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो बाबु, तर तिम्रा बाबाले पूर्ण गर्न सक्नु भएन, पूर्णता दिन सक्नु भएन। अन्ततोगत्वा वरुण भगवान माग्न आउनुभयो, तर पनि तिम्रा बाबाले झुट बोलेर, झुटो व्यवहार गरेर आज तिमीलाई घरबाट खेदाउनु भयो, भगाउनु भयो। फेरि पनि माग्न आए, तर भन्न लागे छोरो भाग्यो भनेर। हेर बाबु, जब जसले भगवान्लाई ढाँट्छ नि, मनुष्यलाई ढाँट्न सजिलो छ, तर भगवान्लाई ढाँट्न कहिले सकिँदैन। मनुष्यलाई ढाँट्न सकिन्छ, मनुष्यलाई ढाँट्न सकिन्छ, तर भगवान्लाई ढाँट्न सकिँदैन। न त रातलाई ढाँट्न सकिन्छ, न दिनलाई ढाँट्न सकिन्छ, न आज अग्निलाई ढाँट्न सकिन्छ, न सूर्यलाई ढाँट्न सकिन्छ। सज्जन, मनुष्यलाई ढाँट्न गाह्रो छैन। मनुष्यलाई ढाँटे भनेर मक्ख नपर्नु अरे। किन? जब आफ्नो मनलाई ढाँट्न सकिँदैन भने जाबो मनुष्यलाई ढाँटेर के प्राप्त हुन्छ? यदि यो मनलाई ढाँट्न सक्यो भने मैले ढाँटेँ भन्नु अरे, यो रातलाई ढाँट्न सक्यो भने मैले ढाँटेँ भन्नु अरे। तब हामीले कुनै एउटा गल्ती गऱ्यौँ, कुनै नराम्रो कर्म गऱ्यौँ, अनि काहीँ गयौँ मठ मन्दिरमा, प्रसङ्ग त्यही चल्यो, तब तपाईँले गरेका गल्ती त्यति बेला त्यहाँनिर निस्किन लागे। तर तपाईँले गरेको थाहा पाएर होइन, प्रसङ्ग त्यो बदलिन लाग्यो, त्यति बेला तपाईँलाई ढुकढुक हुन्छ अरे, आज मैले गरेको गल्ती यहाँ पनि आउन लाग्यो, मैले यहाँ बस्नु हुँदैन। त्यति बेला तपाईँ उठेर जानुहुन्छ, ताकि तपाईँलाई भनेकै होइन। जब आफ्नो मनलाई ढाँट्न सकिँदैन भने मनुष्यलाई ढाँटेर के हुन्छ र?
विश्वामित्र गुरुले भनिदिनु भयो, रोहित, तिम्रा बाबाले यही गल्ती गर्नुभयो ताकि भगवानलाई ढाँटेर तिमीलाई भगाउनु भयो। आज वरुण भगवानको श्राप छ, तिम्रा बाबाले झुटो व्यापार गरेका कारणले गर्दा जलोदर रोगले पीडित हुनु परेको छ। बाबु, मैले के गरौँ त अब? रोहितले सोधे, म के गरौँ त? त्यति बेला विश्वामित्रले भन्नुभयो, बाबु, अब तिमीले कुनै एउटा ब्राह्मणका छोरालाई किनेर अनि वरुणको यज्ञ गर्नुपर्छ, वरुणको यज्ञ गर्नुपर्छ, तब मात्रै तिम्रा पिता निको हुनुहुन्छ, नत्र भने तिम्रा पितालाई निको बनाउन सकिँदैन भन्ने बित्तिकै त साह्रै ठुलो दुःख भयो। अब कहाँ पाइएला ब्राह्मण पुत्र, कहाँ जाने होला खोज्न, कसले बेच्छ? आफूले दुःख गरेर 9-9 महिना गर्भमा राखेको सन्ततिलाई बेच्न कसले सक्छ, कसले बेच्छ होला? खोज्दै खोज्दै गए, जाँदा जाँदै एक ठाउँ पुगे सज्जन, जहाँ साह्रै गरिबको घर थियो। त्यो घरमा कहिले पनि दुई चाक भोजन मुखमा परेन, कहिले पनि घरमा सूर्यको दर्शन गर्न बाहिर निस्किनु परेन, जलवर्षा हुँदा कहिले बाहिर पानी गएन। यस्ता दुःखी ब्राह्मणका घरमा पुगे रोहित, जसका घरमा 3 जना सन्तान थिए। जब तिनै ब्राह्मणको नाम थियो अजिगर्त, अजिगर्त नाम गरेका ब्राह्मण थिए। यिनका 3 भाइ छोरा थिए, सुनसे, सुनपुच्छ, सुनलाङ्गुल नाम गरेका 3 भाइ छोरा थिए। सुनपुच्छ जेठो छोरा थिए, सुनसे माइलो छोरा थिए, अनि कान्छो छोरा सुनलाङ्गुल नाम गरेका 3 भाइ छोरा थिए। अब त रोहितले प्रस्ताव राखे, प्रभु हजुरसँग एउटा प्रस्ताव राख्न आएको म, हजुरका 3 भाइ छोरा रहेछन्, हजुरको घरमा पनि साह्रो ठुलो दुःख रहेछ, ठुलो पीडा रहेछ, हजुरको दुःख पनि निवृत्ति हुने प्रभु, हजुरले एउटा छोरा मलाई बेच्नुहोस् भनेर प्रस्ताव राखे। अब के गर्ने, कसो गर्ने? आज दुवैजना पति पत्नीको संवाद हुन लाग्यो, दुवैजना पति पत्नीको संवाद हुन लाग्यो। अब त के गर्ने, कसो गर्ने? अब त छोरो बेच्ने निर्णय भयो। अजिगर्त नाम गरेका ब्राह्मणले मोलतोल गरे राजासँग। राजाले जति मागे पनि दिने भए, किन? आफ्ना पिता बचाउनका निमित्त सज्जन। एउटा रुख नउजाडिकन अर्को रुख रोकिँदैन, रोपिँदैन। एउटा रुखलाई नकाटिकन अर्को रुख उम्रिँदैन भन्नुको तात्पर्य आज आखिरमा आफ्नो बाबालाई बचाउनका निमित्त अर्काको हत्या गर्नुपर्ने भएको छ। आफ्ना बाबालाई बचाउनका निमित्त अर्का मनुष्यलाई लगेर आज वध गर्नुपर्ने भएको छ, वरुणको यज्ञ गर्नुपर्ने भएको छ। अब के गर्ने? त्यति बेला राजा रानीले प्रस्ताव राखे, छोरो भेट्ने निर्णय भयो, तर कुन भेट्ने? अब भेट्ने निर्णय त भयो, जति मागेका पैसा दिनेवाला भए, धन दौलत दिनेवाला भए, तर कुन छोरा बेच्ने आपत्ति भयो, कुन छोरा बेच्ने चिन्ता भयो। त्यति बेला राजा यिनी हरिश्चन्द्रका छोरालाई रोहितलाई भन्न लाग्यो, अजिगर्त आफ्ना पति पत्नी दुईजना वार्ता गर्न लागे, सुनिरहेका छन् रोहित। त्यति बेला यिनै अजिगर्तले भन्न लागे, म जेठो छोरो बेच्दिनँ, किन? मलाई दुःख सुखमा साथ दिएको छ, मलाई ठुलो पीडाबाट बचाएको छ, मलाई दुःख हुँदा साथ दिने जेठो छोरो म बेच्न सक्दिनँ। अब त आमाले भने, म कान्छो दुधे बालक बेच्न सक्दिनँ, यो कान्छो नानी हो, यो दुधे बालक हो, म कान्छो पनि बेच्न सक्दिनँ। आमाले भनिन्। जेठो बाबुतिर हुन गयो, कान्छो त्यो आमातिर, माइलो बेचिनेतिर हुन गयो, बेचिदिए आखिर सज्जन। पहिला पहिला भनिन्थ्यो अरे, कहिले आमा बाबाले नामले पुकार गर्नुहुन्न थियो अरे, बाबु भन्नुहुन्थ्यो अरे जेठोलाई, जेठो बाबु।
कान्छो नानी, साइला माइला आना मानी। सज्जन, पहिला पहिला जेठो र कान्छोको मात्रै खोजी हुन्थ्यो नि, होइन र? अहिले पनि त त्यही छ नि, मर्दा र पर्दा पनि जेठो र कान्छोको खोजी हुन्छ, हामी जस्ताको गन्ती हुँदैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। जेठो बाबु कान्छो नानी, साइला माइला आना मानी अरे नि त केही न। त्यही भएर अहिले माइलो साइलो नै हुँदैन, एउटै जन्मिन्छ के को हुनु साइलो माइलो है। धेरै जन्मियो भने दुईटा जन्मिन्छ है, हो कि? एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु ल राधे राधे। अब के गर्ने? पहिला पहिला कहिले पनि बाबु आमाले जेठो बाबु भन्नुहुन्थ्यो अरे, अनि माइला साइला काइला अन्तरे कान, अनि कान्छो चाहिँ नानी हुन्थ्यो अरे। कान्छो चाहिँ नानी हो नि, हो कि होइन? त्यसले गर्दा आज यहाँ पनि के भयो, अब त माइलो छोरो बेचिने निर्णय गरियो। जेठो त्यो बाबुतिर हुन गयो, कान्छो त्यो आमातिर, माइलो बेच्नेतिर हुन गयो, बेचिदिए आखिर। जेठो राख्नुभयो बाबु, कान्छो आमाले राख्नुभयो नानी। त्यही आज सुनसेट माइलो छोरो बेचिने निर्णय भयो, बेचिदिए। पैसा लिए, तोलमोल गरे, जति मागेका थिए त्यति दिए। आज अजीगर्त ब्राह्मण ब्राह्मणी खुसी भए, माइलो छोरो बेचिने लिएर गए रोहितले। बिचरा थरथर काँपिरहेको छ, मर्न कसलाई मन हुन्छ र? मर्ने रहर कसलाई छ र? जीवनमा हराक हराक हुँदा पनि मलाई बचाऊ मलाई बचाऊ भनिन्छ अरे। जब काल लिन आएको छ तब पनि भनिन्छ अरे मलाई बचाऊ मलाई बचाऊ भनेर। मर्न कसैलाई पनि रहर हुँदैन, तर नमरेको सर पनि कहाँ छ र? जीवन त अमर को छ र? नमरेको सर कहाँ छ र? छैन। जहाँ जुन कन्दरामा गए पनि कालले छोड्दैन, कालले छोड्नेवाला छैन, कालले हामीलाई बाँकी राख्नेवाला होइन। काल यस्तो चिज हो नि, काल कस्तो हुन्छ नि? भाका फुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रले बिन्ती गर्न झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँचे सबै दुरुस्त नबुझे बिर्सेर हान्दैन त्यो, खाता जाँचे सबै दुरुस्त नबुझे बिर्सेर हान्दैन त्यो। भाका भूल दया क्षमा र ममता। आज मैले कुनै गल्ती गरेँ, मलाई 2-4 दिनलाई छोडिदिनुहोस् न भन्दा भाका राख्दा मान्नेवाला छैन। काल आइसके पश्चात मलाई भुल भयो, मलाई 2-4 दिन क्षमा दिनुहोस् न, म केही गर्न सकौँ, मान्नेवाला छैन। ममता छैन, माया छैन, दया छैन। चाहे इन्द्रले आएर बिन्ती किन नगरून्, इन्द्रले आएर बिन्ती किन नगरून्, तर इन्द्रको बिन्ती पनि मान्नेवाला छैन, कसैको बिन्ती मान्नेवाला होइन। सज्जन, थुप्रोमा उधिने मिठो र नमिठो। हामी त यहाँ मिठो र नमिठो राख्ने हो भने मिठो मिठो खान्छौँ, नमिठो छोडिदिन्छौँ। मिठो मिठो खान्छौँ हामी, तर नमिठो हामी त्यागिदिन्छौँ। तर काल त्यस्तो होइन, मिठो र नमिठो छुट्याउनेवाला होइन, जे अगाडि आउँछ ग्रहण गर्नेवाला हो। अनि सज्जन, खाता पल्टाउँदै जाँदा जसको अन्तिम समय आयो नि, छोड्नेवाला छैन। जसको पालो आएको छ नि, कसैलाई छोड्नेवाला होइन, कसैलाई काखा कसैलाई पाखा गर्दैन। हामी त के गर्छौँ? हामी मनुष्य काखा र पाखा गर्छौँ। हाम्रा आफन्तले केही गल्ती गरे भने हामी लुकाउँछौँ, छोप्न चाहन्छौँ, ढाक्न चाहन्छौँ, अर्काको गल्ती पाइला पाइलामा खोज्छौँ। काल त्यस्तो छैन, काल त्यस्तो होइन।
जसले जे गल्ती गरेको छ, जसको पालो आएको छ, जसको निमित्त आएको छ, उसलाई छोड्नेवाला होइन। राजा रङ्क सबै समान उसका, वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। व्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। सज्जन, न त गरिब भन्छ, न धनी भन्छ, न रोगी भन्छ, न निरोगी भन्छ, न बालक भन्छ, न युवा भन्छ, न वृद्ध भन्छ, न स्त्री भन्छ, न पुरुष भन्छ। काल आइसके पश्चात कसैलाई छोड्छ र? गर्भको बालकलाई पनि छोड्दैन, जन्मेर टुकुर टुकुर हिँड्दै गरेको बालकलाई पनि छोड्दैन, अनि युवा अवस्थामा केही गरौँ भनेर हिँड्दै गरेको व्यक्तिलाई पनि छोड्दैन, अनि वृद्धलाई पनि छोड्दैन। छोड्छ र? काल त यस्तो छ नि, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। जसरी एउटा चिलले आएर जब कुखुराका चल्लालाई आफ्ना नम्राले च्याप च्यापिसके पश्चात जति नै तपाईँ हा भनेर कराउनुहोस् न, जति नै चिच्याउनुहोस् न, जति नै लगो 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 भनेर कराउनुहोस् न, उसका नम्राले च्यापेपछि कदाचित छोड्नेवाला छैन। काल त्यस्तै छ, काल डरलाग्दो छ। त्यति मात्रै कहाँ हो र सज्जन, जब यस्तो छ नि, यदि औषधिले हाम्रा माता पितालाई बचाउन सक्ने भए, औषधिले हुने भए डाक्टरका बाबुआमा जीवन त अमर रहन्थ्यो होला नि, होइन र? यदि औषधिले बचाउन सक्ने भए हामी दबाईको घर बनाएर, औषधिका घर बनाएर हाम्रा बाबा आमालाई राख्थ्यौँ होला नि त, होइन र? यदि अस्त्रले बाँच्ने भए, शस्त्रले बाँच्ने भए आज आर्मी पुलिसका बाबा आमा जीवन्त बाँच्नु पर्थ्यो नि, होइन र? अमर हुनुहुन्थ्यो नि, होइन र? सज्जन, यदि अस्त्रले बाँच्ने भए हामी अस्त्रका घर बनाउँथ्यौँ होला, शस्त्रले बाँच्ने भए शस्त्रका घर बनाउँथ्यौँ होला। यदि न त अस्त्रले बचाउन सकिन्छ, न शस्त्रले बचाउन सकिन्छ, आखिरमा काल आइसके पश्चात केहीले पनि बचाउन सक्नेवाला छैन। जसरी एउटा ओथारामा बसेको ढुकुर, याद गर्नु होला, एउटा ओथारामा बसेको ढुकुरले बत्ती मुनिको अँध्यारो भने झैँ यत्र तत्र सबैतिर हेर्छ, सबैतिर हेर्छ, अगाडि पछाडि सबैतिर हेर्छ, तर आफू मुनिको काललाई देख्न सक्दैन। जहाँ एउटा व्याधाले गुलेली तन्काएर छातीमा हान्न लागिरहेको हुन्छ नि, जब गुलेली तन्काएर तिनी ढुकुरलाई मार्न लागिरहेको हुन्छ नि, अगाडि हेर्छ, पछाडि हेर्छ, यता हेर्छ, उता हेर्छ, तर मुनि हेर्न सक्दैन। किन? ऊ ओथारामा बसेको छ नि, उसका मुनि त गुण छ नि त, त्यो गुणले गर्दा उसले भुइँमा हेर्न सक्दैन, मुनि हेर्न सक्दैन। त्यति बेला व्याधाले गुलेली तन्काएर छातीमा दिन्छ नि। हो, आखिरमा हामीलाई पनि कालले अवश्य पनि व्याधा तुल्य छ काल। कति बेला आक्रमण गर्छ कसैले भन्न सक्दैन, कति बेला हामीलाई गुलेली तन्काएर हान्ने हो कसैले भन्न सक्दैन, कसैले भन्न सक्दैन। सज्जन, काल यस्तो छ, काल यस्तो छ सज्जन। अब कि यदि कसैलाई छुट्याउनेवाला छैन, कसैलाई भन्नेवाला छैन, कसैलाई गर्नेवाला छैन, यदि उसले जे गर्छ नि यथार्थ गर्छ। त्यसैले गर्दा आखिरमा हामीले केही कालबाट बस्ने होइन, कालबाट बस्न सकिँदैन। कल टार्न सकिन्छ, काल टार्न सकिँदैन। तर कालबाट हामीले पक्कै पनि बस्नुपर्छ भने, हाम्रो जीवन धन्य बनाउनुपर्छ भने भगवानको नाम जप्नुपर्छ, परमात्माको नाम जप्नुपर्छ। आउनुहोस् एउटा सुन्दर भजनमा आनन्द लिउँ अनि हामी दिव्य कथामा आनन्द लिँदैछौँ। बोले भक्तवत्सल भगवान की।
एक दिन यस्तो आउनेछ, शरीर थला पर्नेछ, श्वास लिन साह्रो हुनेछ, गाँस लिन गाह्रो पर्नेछ। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै मोल। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, ॐ।
ताली चाहिँ बिस्तारै बिस्तारै है, हातमा ठेउला उठ्न सक्छ। अझै 4 दिन बाँकी छ नि। जय हो, हरि बोल।
यी मोती जस्ता दाँत झर्छन्, चाउरिन्छ छाला यो। यी मोती जस्ता दाँत झर्छन्, चाउरिन्छ छाला यो। शिरो झैँ फुल्छ यो कालो केश, कुम्चिन्छ छाला यो। शिरो झैँ फुल्छ यो कालो केश, कुम्चिन्छ छाला यो। आँखामा बादल, कानमा पर्दा लाग्नेछ जीवनमा। आँखामा बादल, कानमा पर्दा लाग्नेछ जीवनमा। सहारा दिए कसैले पनि पुगिन्छ आँगनमा। सहारा दिए कसैले पनि पुगिन्छ आँगनमा। एक दिन यस्तो आउनेछ, आँगन पुतला हुनेछ। यो पोतो खाटो शरीर पनि आफैलाई बोझ लाग्नेछ। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै मोल। जिन्दगी एक दिन माटोमा मिल्छ, हुँदैन कुनै मोल। नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय।